तपाईको दाँतमा एकदम दुखाइ भइरहेछ, तपाईको दाँतमा किरा लागेको छ र साथै तपाईको दाँतमा चाहिँ त्यो क्याभिटिज लागेर तपाईको दाँत चाहिँ पुरै तरहबाट बिग्रिन लागेको छ, साथै तपाईको गिजा चाहिँ एकदमै कमजोर भएको छ र तपाईलाई दाँतमा चाहिँ पटक पटक समस्या आउने गर्छ भने तपाई के गर्नुस्, यो भिडियो चाहिँ एकदमै युजफुल छ। यसको प्रयोगबाट चाहिँ प्रयोग गर्यो भने तपाईको दाँतमा भएको सम्पूर्ण समस्याबाट चाहिँ राहत पाउनुहुन्छ। यसको लागि के गर्नुपर्छ, सर्वप्रथम एउटा चाहिँ कचौरा लिनुस् र त्यो कचौरामा चाहिँ एक चम्चा चाहिँ बेसार राख्नुस्। यो बेसार एन्टिब्याक्टेरियल हुन्छ र एन्टी इन्फ्लामेटरी गुण भएकोले, साथै यो एन्टिसेप्टिक र एन्टिबायोटिक प्रोपर्टिज भएकोले यो हाम्रो दाँतलाई चाहिँ एकदमै राम्रो गर्छ। साथै म यहाँ आधी चम्चा चाहिँ यो चम्चा चाहिँ म यो फिटकिरी पाउडर लिएकी छु। यो फिटकिरी पाउडर पनि हाम्रो दाँतमा चाहिँ सड्नबाट, किरा लाग्नबाट, दुखाइबाट चाहिँ बचाउनमा मद्दत गर्छ र जुन इन्फेक्सन छ, घाउ छ, त्यसबाट पनि बचाउँछ। साथै म यसमा चाहिँ आधी चम्चा जति मैले यहाँ नुनलाई राख्दैछु। यो सिधे नुन हाम्रो दाँतमा जुन स्वेलिङ छ, सुजन छ, किरा लागेको छ र हाम्रो दाँत चाहिँ सिमसिम हुने गर्छ, त्यसबाट चाहिँ बचाउनमा मद्दत गर्छ। साथै अब म चाहिँ यसमा अर्को इन्ग्रिडियन्ट्स चाहिँ मिसाउन गइरहेकी छु, त्यो हो यो म यहाँ यसमा यो मैले लौङको पाउडर चाहिँ पाउडर बनाएर फुलवाला लौङको पाउडर बनाउने र एक चम्चा चाहिँ हाल्ने। यो चाहिँ एकदमै राम्रो हुन्छ किनभने यसमा युजिनल पाइन्छ। हाम्रो दाँतको दुखाइ, दाँत कमजोर भएको र दाँत सिमसिम भएकोमा चाहिँ एकदमै राम्रो काम गर्छ। यो हाम्रो दाँतको ब्याक्टेरियालाई मार्ने काम गर्छ र हाम्रो दाँतलाई चाहिँ सकेसम्म दुखाइबाट चाहिँ छिटो नै राहत मिल्छ यसको प्रयोग गर्दा। त्यस्तै म यहाँ निमको पाउडर मैले बनाएर राखेकी छु। यो निमको पाउडर चाहिँ अलिकता मिसाइदिन्छु यसमा हाफ चम्चा जति। यो निमको पाउडर पनि हाम्रो दाँतको लागि वरदान हो। यो निमको पाउडर यस्तो हुन्छ जो कि हाम्रो दाँतलाई भनौँ न, हाम्रो दाँतमा भएको दुखाइहरू, किरा लागेको, साथै हाम्रो मुखबाट चाहिँ सास गनाउने हुन्छ, मुख गनाउने हुन्छ, त्यो समस्याबाट चाहिँ राहत मिल्छ। अब यसलाई चाहिँ राम्ररी मिक्स गर्ने र मिक्स गरेर यसलाई के गर्नुपर्छ, एउटा चाहिँ एयर टाइट बोतल बट्टामा चाहिँ राख्नुपर्छ। तपाई चाहिँ यसलाई चाहिँ दुई किसिमबाट चाहिँ तपाई यसलाई प्रयोग गर्न सक्नुहुन्छ। एक किसिमबाट चाहिँ के हुन्छ त, यसरी चाहिँ यो पाउडरलाई कुनै बट्टामा चाहिँ मिक्स गरेर, यस्तो एयर टाइट बट्टामा चाहिँ मिक्स गरेर यसलाई मजाले स्टोर गर्ने है। अब यो पाउडरलाई चाहिँ तपाई दुई किसिमबाट प्रयोग गर्न सक्नुहुन्छ। तपाईको दाँतमा चाहिँ कुनै बेला चाहिँ यस्तो तातो चिसो र दाँतमा चाहिँ के गुलियो खायो भने दाँतमा सिमसिम हुन्छ, दाँत दुख्न लाग्छ। त्यतिखेर तपाई के गर्नुस्, एक चिम्टी यसरी लिएर दुखेको ठाउँमा दाँतमा राख्नुस्। तपाईको दुखेको दाँत, दाँतमा सिमसिम हुने त्यस्तो समस्यामा राहत मिल्छ। र यो चाहिँ बिहान बेलुका चाहिँ तपाई यतिकै यो पाउडर लिएर दाँतमा गिजामा चाहिँ यसो यसो पुरै मुखमा लगाउने या कि तपाई यसलाई ब्रसमा राखेर चाहिँ दाँत माझ्न सक्नुहुन्छ। अर्को तरिका हो, एउटा चाहिँ आफ्नो हत्केलामा या कि कुनै भाँडोमा यो पाउडर लिने र यो पाउडरमा चाहिँ थोरै यो मेरो यो लोकल सर्सोको तेल आफ्नै घरबाट बारीको यो तेललाई चाहिँ थोरै चाहिँ मिसाउने, 2-3 थोपा मिसाउने र यसलाई चाहिँ मिक्स गरेर तपाई पाउडर जस्तो बनाउने। यसरी नै तपाई स्टोर गरेर राख्न सक्नुहुन्छ। या कि तपाई यो धेरै दिनसम्म अलि तेल चाहिँ त्यति राम्रो हुँदैन, त्यही भएर यस्तो सुक्खा राख्नुस् र हात केलामा लिनुस् र एक थोपा चाहिँ तेल लिनुस् र त्यसलाई मिक्स गर्नुस् र आफ्नो पुरै मुखभरि चाहिँ गिजामा मसाज गर्नुस्, ताकि गिजामा मसाज गर्दा तपाईको दाँतबाट जुन रगत आइरहेछ, रगत रोग आउनबाट चाहिँ रोक्नमा मद्दत गर्छ। र दाँतको तपाई त्यो बलियो बनाउँछ। दाँतमा किरा लागेको छ र दाँत एकदम पहेँलो भएको छ, तपाईको दाँतलाई पनि चम्काउने काम गर्छ। यसरी चाहिँ यो तपाई बिहान बेलुका प्रयोग गर्नुस् र यो भिडियोलाई धेरै माझ सेयर गरिदिनु होला, साथै लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र पेजलाई
सब्स्क्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला, ताकि म यस्तो भिडियो बनायो भने सबभन्दा पहिला हजुरहरूले नै नोटिफिकेसन पाउनुहुन्छ। र अर्को गल्ती चाहिँ तपाईले के गर्नु हुँदैन, सक्कभर चाहिँ तपाई यति गरेर मात्रै हुँदैन, तपाई चाहिँ एउटा गल्तीलाई सुधार्नुपर्छ। जब राति तपाई खाना खानुहुन्छ तर दाँत 100%मा चाहिँ भनौँ न 10% मान्छे मात्रै दाँत माझ्छ। मैले आफ्नै घर परिवारमा देखेछु, 10 जनाको परिवारमा कोही एकजना माझ्छ, अरू चाहिँ अल्छी गर्छ। त्यही भएर सकेसम्म खाना खाइसकेपछि दाँतलाई माझ्ने गर्नुस् र तपाई चाहिँ नुन र मनतातो पानी लिनुस् र एक चम्चा अलिकता नुन मिसाउनुस् र कुल्ला गर्नुस्। यसो गर्नाले तपाईको मुखमा भएको ब्याक्टेरिया किरा सबै निस्केर जान्छ र तपाई धेरै हदसम्म तपाईलाई दाँतमा किरा लाग्दैन। तपाई बुढेसकालसम्म तपाई आफ्नो दाँतलाई सुरक्षित राख्न चाहनुहुन्छ। Bye bye, take care, thank you.